यो हो कञ्चनजङ्घा जाने बाटो। अहिले हामी खाम्बाचनदेखि 1 किलोमिटर माथि पुगिसकेछौँ। खाम्बाचनतर्फ फर्केर हेर्दा यो साँच्चै नै सुन्दर दृश्य देखिन्छ। यहाँ आइसकेपछि यहाँहरूलाई जिन्दगीका ती कष्टकर दुःखका ती समयहरू एकछिनमै बिर्सन सक्नुहुनेछ। म त लागे कञ्चनजङ्घाको बाटो, तिमी पनि जाने हो कि माया?
आउँदैछु म।
अहिले उत्तरतर्फ हेर्दाखेरि त्यता पनि सेतामे यो काला काला पत्थरले सजिएको यो पहाड, यो कञ्चनजङ्घातर्फ हेर्दा अनि बुक्क भएको यो धोपीसल्ला, उँधो हेऱ्यो सलल बगिरहेको यो सुन्दर घुन्सा खोला। सास कतिको बढेको छ माया? अलिकति यो उचाइमा भएको हुनाले ट्राभल गर्नलाई अलिक असहज त छँदैछ, तर हिमालको त्यो सुन्दर मनोरम दृश्यले भने ती सारा थकानहरू मेटिदिनेछ। यो स्नोपोल हिउँ परेको बेला यो बाटोहरू नदेखिन सक्छन् र यो पोललाई हेर्दै आगन्तुकहरूले आफ्नो गन्तव्य तयार गर्नेछन्। अहिले बिहानी पख घाम लागिरहेको अवस्था र हिमालहरू सुन्दर देखिएको, कहीँ बादल नभएको र यतिको उचाइमा पनि अहिले हामीले गरम फिल भइरहेछ। यो हो फुट ट्र्याक, कञ्चनजङ्घा जाने बाटो। हाम्रो टिम निरन्तर अघि बढिरहेछ। यो गगनचुम्बी हिमालहरू छिचोल्दै हाम्रो टिम कञ्चनजङ्घातर्फ अघि बढिरहेको छ।